हेलो दर्शन नमस्ते, welcome to new vlog creative Hera. अहिले चाहिँ बिहानको 8 बजिसक्यो हैन। म चाहिँ आज बजार जान लागेको छु हैन। आजको मौसम चाहिँ एकदम ठिक छ अनि म पनि एकदम ठिक छु अनि हजुरहरू पनि एकदम आरामै हुनुहुन्छ होला जस्तो लागिरहेको छ मलाई। हजुरहरूको मायाले एकदम म पनि ठिक छु हैन। अनि म चाहिँ आज दैलेख बजार जान लागेको हैन, किनकि आज म चाहिँ बिजुलीको फर्म भर्न जान लागेको हैन। पहिला चाहिँ गाउँपालिकादेखि नै दिँदो रहेछ हैन। फर्स्टचोटि गाउँमा बिजुली पुग्दाखेरि चाहिँ गाउँपालिकाले नै दिएको थियो हैन। गाउँपालिकादेखि नै मिटर बक्सको वितरण भएको थियो। आजभोलि चाहिँ दैलेख बजार जानुपर्ने रहेछ। सो हैन, मैले सिफारिस अनि सबै लाल पूर्जा सबै लगेर गइरहेको छु। अनि मसँग चाहिँ अहिले कोही पनि छैनन्, म एक्लै छु हैन। सबै छोडेर गइहालेँ, साथीहरू त कोही पनि थिएनन्, तैपनि यहाँ बजारसम्म आउने चाहिँ मेरो गाउँको भाइ बहिनी अनि ठुलो मम्मीहरू थिए। सबै छिटो छिटो फटाफट हिँड्ने भएर अगाडि गइहालेँ। सो म एक्लै छु हैन। अनि मेरो साथमा को को हुन्छन् अनि मेरो यात्रा आजको कस्तो हुन्छ सबैजनाले हेर्नुहोला अन्तिमसम्म। म चाहिँ यहाँ बेस्तडा बजारदेखि थोरै माथितिर छु हैन। यहाँको आजको मौसम चाहिँ एकदम राम्रो छ हैन। यो पिपलको बुट्टा अनि पुरै यहाँ नजिकै पनि एकदम पुरै जङ्गलै छ के हैन। अनि घाम पनि यस्तो राम्रो लागिरहेछ आज। अनि सब अब चाहिँ पानी पर्दैन होला हैन। गहुँहरू काट्नु पर्यो, किसानहरूलाई पनि हैन साथ दिनु पर्यो समयले हैन। गहुँ भन्छु के अरे धान, गहुँ मात्रै आउँछ नि त पहिला गहुँ गहुँ भनेको, आजभोलि अब धान काट्ने बेला भइसक्यो। अब के गर्नु, गाह्रो छ। अनि बाटो चाहिँ यस्तो छ हैन। यहाँदेखि तलतिर चाहिँ पुरा सिँढी बनाइरहेको छ हैन। यता चाहिँ जङ्गल चाहिँ संरक्षणको लागि चाहिँ पुरा यो घेरबार गरिरहेको छ हैन यता। अनि यता चाहिँ बाटो भइहाल्यो, यहाँदेखि तल खोला भइहाल्यो। अनि उता बजार एकदम मलाई चाहिँ हाम्रो बेस्तडा बजार चाहिँ एकदम राम्रो लाग्छ क्या। अनि प्रकृतिको हिसाबले एकदम राम्रो छ क्या हैन। यहाँ बिचमा चाहिँ बजार भइहाल्यो, अनि उता साइड पनि जङ्गल, यता पनि जङ्गल हैन। जता तल बिचमा खोला छ। अनि सिँढीहरू चाहिँ यस्तो लाग्छ। अब यहाँदेखि तल बजारसम्म चाहिँ सिँढी मात्रै छ हैन। अलि हिँड्न गाह्रो गाह्रो हुन्छ, तर पनि ठिकै छ हैन। हिँड्दा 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 यसो सिँढीमा हिँड्दा हिँड्दा कस्तो हुन्छ क्या, पेट नै कस्तो अर्कै हुन्छ, भोक लागेको बेला त झन् के कुरा गर्नु हैन। यो उकालो ओह्रालो गर्दा गर्दा हैन यहाँ चाहिँ ज्वाला मावि बेस्तडामा पढ्नेहरू भाइ बहिनीहरू चाहिँ पुरा हैन 11 12 पढे, 10सम्म पढे, पुलिस आर्मी हुनलाई सहज छ क्या। यहाँदेखि उकालो हिँडेको छ, ओह्रालो हिँडेको छ हैन। यो सिँढीदेखि एकदम कडा भइहाल्छ नि त। हामी चाहिँ कहिलेकाहीँ आउने मात्रै हो हैन। यहाँदेखि कस्तो देखिरहेछ बजार, बजार चाहिँ उता पारी पनि जङ्गल छ हैन, अनि त्यहाँ पनि जङ्गल छ, तल बजार भइहाल्यो, अनि तल खोला भइहाल्यो, यता पनि जङ्गल। एकदम राम्रो लाग्छ मलाई चाहिँ हैन। हजुरहरू मैले यो भ्लग हेर्दै गर्दाखेरि हजुरहरूले कतिले हेर्नुभयो हैन, बेस्तडा बजारमा को को आउनु भएको छ हैन। बाहिरको मान्छे, यहाँको त यहीँको भइहाल्यो, तर बाहिरको मान्छे कमेन्ट गर्नुहोला सबैजनाले। खासै म भाइरल मान्छे त होइन हैन, मेरो भ्युज नै 150 पुगिरहेको हुन्छ, तर पनि केही छैन, आफ्नो काम हो हैन। कामलाई चाहिँ छोड्नुहुन्न, निरन्तरता दिनुपर्छ होइन। कुनै दिन मेरो पनि भाइरल हुने दिन आउला नि त। भाइरल होइन कि म भाइरल हुन चाहिँ चाहन्न होइन, तर मेरो कामले चाहिँ सार्थकता पाओस् भन्न चाहन्छु। यहाँदेखि चाहिँ अलि बजार देखिन्छ। म चाहिँ हिँडिरहेको छु होइन एक्लै। आजको मौसमले पनि एकदम साथ दिइरहेको छ होइन। हेर्नुहोस् है त बेस्तडा बजार, यहाँदेखि चाहिँ अलि त्यति देखिँदो रहेछ होइन। अरू रुखहरू छ, रुखले छेलिदिइहाल्छ क्या, अनि त्यही भएर चाहिँ मेरो क्यामेराले खासै भ्याउँदैन सबै कुराहरू देखाउनलाई होइन। हेर्नु न पारीतिर जङ्गल हेर्न कस्तो राम्रो छ होइन, सबैतिर राम्रो छ। यता पनि जङ्गल छ। यो बाटो आमा खुट्टा कस्तो दुख्छ नि, म त दङ पर्छु कि साँच्चीकै। कहिलेकाहीँ एकदम रिस उठेर आउँछ। यहाँ नजिक चाहिँ यो सिँढी चाहिँ यस्तो बनाएको के, यहाँ चाहिँ एकदम धेरै भिरालो थियो, अनि त्यस भएर अनि भिरालो जग्गामा त अब फेरि गाह्रो हुन्छ नि त हिँड्न। यस्तो गिटी गिटी भएको बाटो, माटो त्यो अनि ढुङ्गाहरू थियो, अनि त्यही भएर यस्तो सिँढी बनाएपछि अलिक सहज त भएको छ।
तर हिँड्न चाहिँ अलिक गाह्रै छ कि, सिँढीमा हिँड्दाखेरि पनि एकदम गाह्रो हुने रहेछ नि त। ल हेर्नुहोस् है त बेस्तडा बजार। यो यता नजिकको चाहिँ यो ज्वालामावि भइहाल्यो होइन बेस्तडा। यहाँ चाहिँ को कोले पढ्नु भएको छ है, मैले त पढेन, हजुरहरूले चाहिँ कमेन्ट गर्नुहोला। मैले चाहिँ माथि पढेको ज्वालामाविमा चाहिँ यही उकालो ओह्रालो गरेर मलाई झ्याउ लागेर चाहिँ म यहाँ नपढेको है। यस्तो दुःख हुन्छ नि, यहाँदेखि 2 घन्टा लाग्छ मेरो घर जानलाई होइन, म 2 घन्टा ओह्रालो हिँडेर। अनि त्यो चाहिँ देखिने मध्य पहाडी राजमार्ग होइन। मध्य पहाडी राजमार्ग चाहिँ हाम्रो बेस्तडा बजार भएर पनि जान्छ है। बेस्तडा बजार भएर उता जाजरकोट होइन, सुराडा हुँदै कहाँ कहाँसम्म पुग्छ होइन। यो मलाई खासै कतिवटा जिल्लालाई छोएको छ यो कर्णाली राजमार्गले होइन, बन्दैछ एकदमै होइन। देशको अवस्था अब फेरि फेरिन लागेको छ होइन। अब पुँजीगत हिसाबले हेर्दाखेरि चाहिँ अब कतिको तीव्र गति लिन्छ विकासले होइन, थाहा छैन। मलाई चाहिँ आफ्नो भन्दा पनि फेस देखाउनु भन्दा पनि यस्तो प्रकृतिको दृश्यहरू चाहिँ देखाउन एकदम धेरै मलाई मनपर्छ क्या, एकदम एकदम। मेरो भिडियोहरूमा देख्न सक्नुहुन्छ हजुरहरूले होइन, कति धेरै मैले भिडियोहरू बनाएको छु होइन। क्यामेरा पो राम्रो छैन होइन, क्यामेरा पो छैन, भिडियो त मैले बनाउन खोजिरहेको छु नि त एकदमै होइन। चाहिँ म बजारको नजिक नजिक आइसकेँ होइन। खासै पुरा त देखिन्न, रुखहरू मात्रै छ, तल चाहिँ खोला भइसक्यो होइन। म चाहिँ अब बजारमा पुग्ने बेला भयो है। पुगेँ तल खोला नजिक, उता रह्यो बजार होइन, यता बजार रह्यो अनि तल चाहिँ खोला रह्यो हेर्नुहोस् होइन। यो चाहिँ पुल बनिरहेको छ होइन, पुरै बनिसकेको रहेछ, अब उद्घाटन चाहिँ भएको छैन क्या। बर्खाले गर्दा बाटो माथितिर एकदम धेरै बिग्रिरहेको छ होइन। अब चाहिँ बाटो खै गाउँपालिकाले अब कहिलेदेखि अब स्टार्ट गर्छ होइन खुलाउन। अनि यता चाहिँ झुलुङ्गे पुल भइहाल्यो। यो पुल भएर पहिला बजार जान्थ्यो भने अब चाहिँ यो अब पक्की पुल बनिसक्यो होइन। यत्रो खोला छ होइन, बर्खामा माथितिर जान गाडी जाने सम्भवै थिएन, त्यो पनि अब बाटो त बिग्रिरहेको हुन्छ है। अब चाहिँ माथितिर बाटो कहिले पिच होला त्यो त सम्झिने मात्रै हो। ल अब चाहिँ मेरो भ्लग चाहिँ अब गाउँपालिकासम्म त पुग्दैन होला होइन, दुई चारजनाले हेर्छन् त्यो पनि, त्यही पनि मैले चाहिँ विशेष भन्न चाहेँ। अब चाहिँ छिट्टै अब बाटो पनि खुलोस् होइन, दसैँ तिहार नजिकै आइसक्यो होइन। मान्छेहरूलाई चाहिँ अब आफ्नो घरमा खर्चहरू लग्नको लागि होइन, चामल तेलहरू अनि सबै साबुनहरू लग्नको लागि एकदम कठिन भइरहेको छ होइन। छिट्टै खुलोस् होइन भन्न चाहेँ। बेस्तडा खोला कस्तो छ हेर्नु होला सबैजनाले। यहाँ चाहिँ माछा एकदम धेरै पाउँछ, तर माछा चाहिँ मार्न मिल्दैन। यहाँ चाहिँ प्रहरी कार्यालय नजिकै छ होइन, प्रहरीले लिएर फेरि धुल्लै गर्छ यहाँ माछा मार्न देख्यो भने। ठिक छ, मान्छेहरूलाई चाहिँ कति यता हेर्नु, यहाँदेखि गएर कति छिटो काम गर्थ्यो होला कि, यति यति त्यहाँसम्मको बाटो काटेर होइन, यहाँदेखि यता बाटो यति बाटो छोडेर यहीँदेखि तलतिर जान्छन् कि मान्छेहरूलाई कस्तो हतार भयो होला। हे भगवान्, गाह्रो छ नि, गाह्रो छ, कहाँ कहाँ चन्द्रमामा पुग्लान् जस्तो।
पिपल चौथरा चाहिँ। अरे म माथि गएँ अघि नै भने नि तैँले। फेरि बज्न अटोमा आउँछ अहिले, अटोमा आउनु। ल।
दैलेख नारायण मन्दिर हो होइन। यता हिरोइनहरू आउँदैछन् मेरो दिदीहरू।